हेलो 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 सबैजनालाई good morning and welcome back to Ralang Vloggers once again है। आज चाहिँ हाम्रो उज्यालो भएर दामादुमी घर चलिरहेछ। म चाहिँ यहाँ घर पुसपास है, यो तिनवटा रुम पुसपास गरेर सफा गर्दैछु। छोरीलाई चाहिँ खाना पकाउनु लगाएको छु अनि आज्ञा चाहिँ सागबारी सफा गर्नु हुँदैछ है, माथि देख्नु हुँदैछ नि। अनि अब त्यहाँ अलिकति रहेको साग चाहिँ हामी चाहिँ उखालेर त्यहाँ चाहिँ के भन्छ सिमी र साग फेरि छोड्नेवाला, ए साग होइन मकै छोड्नेवाला छ है। त्यही भएर चाहिँ आज्ञा त्यहाँ सफा गर्नुहुँदैछ। अन्त म चाहिँ यहाँ धमाधमी घर सफा गर्दैछु र वेदर पनि आज चाहिँ दामी भएको छ। अनि लुगाहरू धुनुको लागि पनि निस्केको छ होइन, बेडसिटहरू सिरानी खोलहरू धुनुको लागि। अनि म चाहिँ दुईवटा कोठा पुछिसकेँ, अब यहाँ दोकान पुस्नु छ अनि यहाँ ब्रान्डा पुस्नु छ हो। अनि दिउँसो के के हुन्छ, कस्तो कस्तो हुन्छ हजुरहरूलाई त्यो पनि म सेयर गर्नेछु र सबैजना सन्चै हुनुहुन्छ होला है। अब एकछिनबाट फेरि भेट्छु है तपाईँहरूसँग। आइस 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 अमोइ बदमास बदमास केटा, पान्डा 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 जस्तो छ नि यो, नयाँ लिएर आएको कि उता हाम्रो आमाहरूकोबाट मस्केको हेर्नु नि यहाँ। ऊ त्यहाँ अर्को कुकुर पनि आइरहेछ। औ अच्छा अच्छा अच्छा, कुकुर कुकुर अहिले त आम्मामा लु। ऊ हेर्नु न लरीबरी खेलेको, उसलाई खेल्नु भन्दैछ। आरिस गरेको आरिस। नयाँ आइपुगेको छ नि यो फुच्चे, यसले आरिस गरेको होइन। यो कोही कोही बेला मात्रै आइपुग्छ, फेरि आज यो कति दिन बादमा आइपुग्यो कि तेरो पुच्छर।
कुकुरको डरै भएछ त।
अनि त भनेको ऊ हेर्नु के टोक्छ,
ओइ नटोकै मलाई। अहिले यसले त खान्छ क्या हो?
खाँदैन।
ऊ त्यसकै बच्चा रहेछ।
के को त्यसको बच्चा हुन्छ यो? उता पोलोकबाट लिएको, यो अर्कै खालको, यो अर्कै खालको, यो कुनै कहाँबाट आइपुग्यो? उसको यो मम्मी जस्तै लाग्दो होला नि है। आरिसे आरिसे फुच्चे,
केटी हो केटा हो?
केटा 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 हो यो। कहाँ पसिगएको उन्दु
धेरै
ला?
तातो।
अँ
यो सासे एकदम म
छुच्चा छ है। ऊ हेर्नु न, अँ सबसे एक्टिभ हुने रहेछ यो है। दादा भएको नि अब ऊ यहाँ घरको अघि सुतेको नि, भर्खर उठेको यो कम्तीको छ। हिजो पिङ्कीले नुहाइदिएँ नि यसलाई है। चिट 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 किचिक किचिक किचिक। उयो हेर्नु त है, मासु नै व्हाइट एन्ड ब्ल्याक छ कि, त्यही भएर चाहिँ यस्तो भएको यो पन्डा भन्छ। उप्याङ छैन रहेछ। उयो चाहिँ भतुवा हो नि, भतुवा। यो चाहिँ भर्खर आइपुगेको, यो सेतो चाहिँ, यो चाहिँ उसको त्यो आमा चाहिँ यस्तो सेतो र कालो छ कि। अन्त उसकोमा अघि त आमा बुबु खानु खोजेर अर्कोले नखानु दियोस्। ल अब म गएको, मेरो घर कम्प्लिट भएकै छैन यहाँ। बस उता खेल, जा खेल उता। हेर्नु न पछाको माम खानु जा तल आइरहेकोमा, जा माम खानु जा। मेरो यहाँ काम कम्प्लिट भएकै छैन, यहीँ मात्रै पुच्छ, अब यहाँ दोकान पुस्नु छ। ल काठको घर पुछ्यो सफा हुन्छ नि, धुलो मुलोले के गाडी आएको खेपमा फेरि टुट्टो पारिदिइहाल्छ। अँ भर्खर भर्खर आइपुग्यो
सेम टु सेम देख्यो है।
लै।
अझै ऊ सुँघ्नु हेर्न।
होइन कि उसको आमा यस्तै छ, तर यत्रो अल्को छैन कि, अलिक होचो खालको ब्रिड हो नि यो। अन्त त्यही भएर चाहिँ उसको अघि अन्त त आमा चाहिँ जस्तो लागेर बुबु खानु खोजेर अर्कोले के खानु दिन्थ्यो। ल्या खेदायो माछीले। माछीले पनि व्हाइट एन्ड ब्ल्याक पेन लगाएर आएछ, सबै आज व्हाइट एन्ड ब्ल्याक भएछ, कुकुर पनि माछी पनि। दिन चाहिँ मजाको भयो। म यहाँ घर सफा गरिसकेको छुइनँ अघिदेखि, पुस्नु मात्रै रहेको छ अब। यस्तो पुस्दा क्या दामी हुन्छ नि। फिनाइल लगाएको छु त, फिनाइल लगाएर पुसपास गर्दैछु। केटाकेटी खाना पकाउनु लाउँदैछु हो, अलिक सुबिस्ता हुन्छ नि केटाकेटी छ भने चाहिँ, उनीहरू छैन भने चाहिँ फेरि एक्लै पुरा साह्रो पर्छ। दिनभरि यस्तै हो, काम पुरा सक्नु छैन। बेसी चाहिँ गाडी कुद्दाखेरि हुन्छ त धुलो मुलो, त्यही बेसी उठ्छ कि, त्यही चाहिँ अल्छी लाग्छ हौ। पुसपास गऱ्यो जगु जीवन।
बच्दैछ त्यहाँ आइचिनसँग त कहाँ गएको थिइस् भनेर। बच्चा बच्चा आइला टोक।
आइज आइज
खै उसको बियर चाहिँ खेलाउन चाहिँ
तलै छ।
पुरा कटन निकालिदिएछ त्यसको।
यसो गर्नुपर्छ यसलाई त, यसो गर,
नखेलाउनु भन्दैछ आफूले। भन्नु ए अँ अब यसको पान्डाको नुहाउने टाइम भयो।
निकालिदिनु पऱ्यो भनेको नि।
आजिलाले नुहाइदिँदैछ यसको।
पानी भिजाउनु हुँदैन, यसले भागिहाल्छ फेरि है।
मजा आयो, भिजाइदिनु न यसलाई के भरे पानीमा। त्यसो गर्दा चाहिँ उसको त्यो उप्याङहरू भएको पनि भएको छैन, अलिअलि भएको पनि। रुन्दैन पनि कराउँदैन पनि रहेछ नि। पानी हालिदिउँ अलिकति।
अलिकति हालिदिनु न।
अब यसको बुलु बुलु गर्ने टाइम भएको। यहाँ अलिक भिजाउँ त हो, त्यसो भिजाउँदाखेरि हातले अलिअलि किची किची गर्नुपर्छ कि, अन्त भित्रभित्र पस्छ नि। साबुनले होइन, हातले फर्स्ट। उही पुरा साबुन बस्यो छ्याप छ्याप।
अहिले नुहाएर राख्छु कि
यता भुँडीमा पनि भिजाइहालौँ होइन।
बुढी भिज्यो त बुढी।
तर भुँडीमा त उसको कपडा छैन रहेछ नि, भुत्ला नभएकोले गर्दा। फुचेको भुँडी नाङ्गै अरे, रुन्नु पनि रुन्दैन रहेछ।
अहिले आफू रुनु थालेँ, बेसी नसर्काउने या आउँछ।
सर्कायो भने रुन्छ। आँखामा एकछिन नहालिदिनु कि केही हुँदैन।
यत्रो देख्छ होइन नुहाउँदा त।
अँ आमा पनि दिनुपर्छ यसलाई त्यहाँदेखि। हात कस्तो मोटो छ नि। के हाल्छु। यो काठको घर चाहिँ पुछेपछि यस्तो सफा देख्छ नि हो। अब फेरि एकछिनमा गाडी कुद्दा के गर्दा फेरि जैसे थियो भइहाल्छ। पुछ्दाखेरि कस्तो सफा देख्छ। पानी र फिनेलले मात्रै पुछेको मैले चाहिँ। ओफ हेर्नु धुलो उडाएको टाटाले है, कम्ती माटो उठ्दैन। मजा आइछ सुत पिच्केरी एकछिनमा सुकिहाल्दो रहेछ आफू, एकछिनमा सुकिहाल्दो रहेछ। ओफ अब चाहिँ पानी, अब यतिखेर चाहिँ पानी पर्दैन नि जस्तो लाग्छ नि, के गर्नु पानी पर्ने होइन, त्यही त।
मैले अहिलेदेखि सम्झेको।
ओफ
एकैछिन ल, सक्नु ल।
अब फेरि मेरो चाहिँ माथि रुमहरू सब सफा गरिसकेँ है। अब चाहिँ फेरि यहाँ किचनमा पोचा लाउँदैछु। काम चाहिँ यस्तै हुन्छ बिहान बिहान है। तर म घर चाहिँ कन्टिन्यू पुस्दिनँ कि, कोही कोही बेला यसो बेसी मैला भएछ भने मात्रै पुस्छु हो, किनभने नि त्यो कन्टिन्यू पुसिबस्ने मेरोमा टाइम पनि त्यति हुँदैन हो। त्यही भएर चाहिँ म चाहिँ कोही कोही बेला मात्रै पुस्छु। अनि छोरी फर्केर आएको छ भने चाहिँ उसले पुस्छ है। आजभोलि छोरी फर्केर आएको निकै भयो, अस्तिको स्याटरडे पनि फर्केर आइन, त्यस्तै काम परेर। अनि अब यो स्याटरडेतिर चाहिँ फर्केर आउँछ कि ऊ अन्त उसले पुसपास गरिहाल्छ है, पुसपास गर्न चाहिँ। अन्त ऊ छैन भने चाहिँ म आफै पुसपास गर्छु। र यहाँ चाहिँ मेरो अस्ति लसुनको टाइममा पकाएको तोङ्बा कति जस्तो मात्रै छ होला, अब एक टुङ्ग्रो पुग्छ पुग्दैन त्यति मात्रै छ है, कम्ती छ। खास गरी युज गरेर सकिहाल्नु पर्ने, बेसी छिपिसक्यो होला। यो चाहिँ अस्ति पकाएको के भन्छ हुर्रे यस्तो भइरहेछ। अन्त यहाँनिर स्टोर गरेर राखिराखेको छु है। यो कस्तो हुन्छ हेरौँ। हुर्रे पनि तङ्बा चाहिँ यति रहेको छ है, कोदोको जाँड चाहिँ के हो लसुनको टाइमको। अन्त हामी चाहिँ यहाँ कन्टिन्यू खाँदैन नि त, त्यही के के फेस्टिभलहरू के के छ भने चाहिँ कोही बेला खान्छ, नत्र भने चाहिँ युजै हुँदैन त्यति बेसी है। अन्त हाम्रो भोटियाहरूको चाहिँ पूजापाठ गर्दा कोही कोही बेला चाहिन्छ है जाँड चाहिँ, त्यसको लागि पनि राखिराखेको हुन्छ। घाम चाहिँ बाबाल निस्केको छ है आज चाहिँ।
दुम्साबाट मल्लिएको पाइहाल्यो, मैले 1 किलो मगाइरहेको छु आइबीलाई।
त्यही त, कसलाई मगायो? 1 किलो?
कति हुन्छ 1 किलो?
1 किलो भनेको पनि त चढ्छ। जा बेबी उता माम खान्छ पुचे।
ठिकै छ त, निकै भयो भने म लान्छु पनि। आइज, खाँदैन होला अहिले त, अघि ढुट्टो पानी छ
ल माम खाऊ।
घामले
उसको होइन, उसको माम शीतलमा राखिदिनुपर्छ, नभए भरे कुखुराहरूले नि ढुट्टो पारिदिन्छ। ऊ खायो नुहाएर चाहिँ अहिले ऊ फ्रेस भइरहेछ, भुत्ला मजाले सुकेकै छैन उसको।
पुरा मैला भयो।
झा मैले रुई खायो। यसलाई सुताएको नि। अनि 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 यसो हेर्नु त, व्हाइट एन्ड ब्ल्याक छ यहाँ, व्हाइट र ब्ल्याक छ। सुत भनेको उता फर्केर सुत, घाम यहाँ सुकेकै छैन रहेछ पानी। अनि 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 फुच्चे होइन, कस्तो मजाको छ skin, white and black dot भएको है, अल्छी लागेछ। सुत अब अनि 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 फुच्चे फुच्चे कस्तो मजा लटिरहेछ। अब ऊ निन्द्रा लाग्यो कि उसलाई, त्यही भएर।
यसो गरिदिनुपर्छ चाहिँ यहाँ ल, खालि यसो गरिदियो भने यो सुतिहाल्छ।
त्यहाँ ऊ हेडफोन देखेर खेलाउनु खोज्दैछ।
पुै हुँदैन टोक्नु चाहिँ ल।
लड्यो पुक्लुक्कै, कस्तो सफ्ट हुँदो रहेछ नि हात चाहिँ।
लपको छ हेर्न।
पक्चक्कै छ नि हात र खुट्टा चाहिँ यसको, बेसी नै पक्चक्कै परिरहेको है। है है अब सुत्छ यो एकछिनबाट, बहुत सुत्छ। सुतेपछि हात पात उठ्दैन फेरि यो। यो के हो?
बुबु होला नि, मासु रहेछ, मासुै रहेछ हौ।
ए बुबु पो रहेछ। हो बुबु होला हौ।
कलर होइन, कलर मात्रै रहेछ।
Black colour, black colour.
나 남고 지기 내수 도지양 부저를 안 내쇼.
अँ
토호래 속고겠니?
अँ
이 침도실 남고 이미지 사십배.
फाके। अँ
여러 르피고 침다 좋니.
यसले के भेट्यो भनेको हड्डी भेटेछ यसले।
이리
दाँत चिलाउँदैछ उसको पुरा।
고로 보내서 포로 조사. 연 대립된 사 주관이 바바시 포로 숨조사.
कति फाका।
침 비밀이 서로 남고 남매매 김도시 김사십.
अँ 다 탐체 त डेभलप थेन्दो यी थाम्चे।
아니야.
आजुले खाम्बिया भन्छ नि, आजुले खाम्बिया भन्नुहुँदैछ त्यहाँ।
내가 이게 김사 캠프가 싸네 도래.
मेम्बे सातो एपे हौ सा यति त मिची कदु यति।
광디 파홍래.
उसको त्यो हड्डी चाहिँ देखेँ अब।
के खानु खोजेको पनि बुझिनँ हौ मैले त। अल्छी अलिक अगाडि जान। सुतेर भेटौँ भन्छौ।
भेट्यौँ। एउटा गाडी आउँदैछ, यो माथिबाट आउँदैछ। हामी चाहिँ गाडी पर्खा पर्खै उसको ड्युटी जानुलाई। गाडी को आउँछ टुङ्गै छैन। यसको रमिता हेर्दै।
भुसुरु परेछ, भुसुरु भुसुरु भुसुरु।
आयो
यसमा कति लाग्दैछ?
गुदी गुदी लाग्दो रहेछ नि।
यो यता केही हुँदैन फेरि यहाँनिर।
घाम कस्तो, वेदर कस्तो दामी भयो आज। एकजना गाडी नपाएर कस्तो बिजोग गइरहेछ त्यहाँ।
अन्त अहिले गएर कसरी पुग्नु?
अब पुग्छ एकछिनबाट।
गाडी पायो भने
म चाहिँ यहाँ लुगा धुँदैछु कि। उयो नानीको पत्ताहरू हेर्नु नि कति चाहिँ झर्छ नि यहाँ। अब यो अहिले अघि बिहान यहाँ सफा गर्दाखेरि अलिक कम्ती छैन, अब भरे एकछिनबाट त योभन्दा पनि बेसी झरिराखेको हुन्छ होइन। यही पत्ता झर्छ, उयही झर्छ, वाक्कै लागिसक्यो। म त कहिले चाहिँ सबै झरेर कम्प्लिट हुन्छ जस्तो भइसकिसक्यो। मान्छेले हेर्दा हुन्छ नि सबै नगरेको जस्तो हरियो हरियो चाहिँ पत्ताहरू चाहिँ, किनभने हिजो सरेको हो नि त यो जग्गामा। फेरि म ल साथीहरू, अब मैले चाहिँ यो ब्ल्याङ्केट धोएर यहाँ सुकाइराखेको छु है। यहाँ राख्यो भने चाहिँ अब यो त छिटो सुक्छ होला। अस्तिको ब्ल्याङ्केट त झन् हप्ता दिन बेसी लाग्यो सुक्नुलाई, यो त छिटो सुकिहाल्छ। बेडसिटहरू पनि यहाँ सबै धोएर सुकाइरहेको छु। अब चाहिँ मेरो आधी काम कम्प्लिट भयो है साथीहरू हो।
बट्टन लुग्या ल मिचु। बट्टन त के
बट्टा त्यहाँ मुनि हुनुपर्ने हो। फाफरको होइन हो, कोदोको। यो चाहिँ अघिको के भन्छ चिउरा चाहिँ रेडी भयो होइन, भुटेको छरप छरप दामी हुन्छ कि। अन्त ल्या लाग्यो लुगामा। ग्यास अलिक सानो पार्नु नि, यस्तो भयो। एकछिन तेल नलाई हालेको होइन, सादा एकछिन तेल हालेको। काका छोरी खोर्सानी पिसेको रे, उयो हेर्नु न। के साह्रो अल्छी
बेन्डा कुचम गरे नि अन्त टेस्ट पाउँछ त बेन्डा।
अल्छी काम भयो त्यो चाहिँ पुरा।
हाम्रो चाहिँ यहाँ च्याम पाक्यो कि हो, अल्छी काम गदुङमा कुट्यो भने त भइहाल्थ्यो नि।
अलि बिचमा चाहिँ यो कोटा
लु यहाँ च्याम पाक्यो, यहाँ त ब्ल्याक टी खानुहुन्छ। अब चिया खाइसकेर मात्रै खै बोक्नु, यहाँ थालमै हाल्नुहोस्।
ल
लु जाउँ। गुलियो रहेछ, दामी रहेछ छुर्पी अचार पनि।
चिसो चिसो छ त।
अन्त फ्रिजबाट भेन्दा निकालेकोले गर्दा छुर्पी पनि फ्रिजबाट। अब यो नखा हो फङ, अनि त त्यो बिग्रेछ।
ऊ ल्याउ परेको ल्याउ
ए लु केटी त त्यही त, त्यो फ्याँक्दा हुन्छ।
झन्डै खानु आँटेछ मान्छे त झुन्डै पो रहेछ।
नुन कस्तो रहेछ हेर्नु अरे हौ अचारमा।
मिठो।
र म चाहिँ खाजा खाइसकेर है यता आएको, यो फुच्चेलाई लिइकन पत्ता बटुल्नुलाई आएको कि। यहाँ हेर्नु न, बदमास यसकै गाईको खोलेको लागि घाँस त खाँदैन रहेछ यो डक्सिङ कि, पत्ताको लागि चाहिँ खोलेको लागि चाहिँ अन्त पत्ता टिप्न आएको। यसलाई पनि लिएर आएको नि, फुच्चेलाई पनि है। फुच्चे फुच्चे छ्या चक्चिची। यतिखेर हावा चलेको बेलामा चाहिँ निकै झरेको हुन्छ नि त। अस्ति त केही थिएन, आज अलिक रहेछ। अन्त त्यो टिप्दै यसलाई पनि लिएर आएको। कुच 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 कुच।
अहिले फेरि त्यो मान्छे त्यसै त है, अहिले त्यसै त आँखा जति हुन्छ।
दुध त निक्ल्यो।
ए खाइहाल्छु मैले पुऱ्याउँछ अरे।
लु यहाँ हाम्रो काका छोरी खाना खानुलाई बस्यो हो। अनि म पनि अब खानासाना खानु आँटेको। हाम्रो चाहिँ आज के छ, डुकु, यो त त्यो अचार भइगयो, अनि मर्स्याम र हड्डी हालेर चाहिँ दाल पकाएको छ हो। अनि तपाईँहरूसँग फेरि हामी भोलि नेक्स्ट ब्लगमा भेट्नेछु है, भोलि त होइन। र सबैजनालाई मेरो ब्लग हेरेर कमेन्ट गरिदिनुहोस्। अनि सबैजनालाई धेरै धेरै धन्यवाद मलाई मेरो ब्लग हेरेर साथ दिनुभएकोमा है। सबैजनालाई गुड नाइट, बाई बाई। सबैजना good night, good night, bye bye. सबैजना खै आइर Good night.
Bye bye.
अहिले सब खानुहुँदैछ, गुड नाइट है सबैजनालाई, thank you.